आउनु चाहिँ प्रार्थना अगाडि केही बेर परमेश्वर वचन अध्ययन गर्नेछौँ। आज हामी रोमीको पुस्तक 12 अध्याय 1 देखि 8 को खण्डलाई हामी हेरौँ। पुस्तक रोमीको 12 अध्याय 1 देखि 8 हामी पहिला पढ्नेछौँ। यसकारण भाइहरू, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एक नासी नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। किनकि मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ, सोच्नु पर्दछ, त्योभन्दा बढी नसोच, तर परमेश्वर हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। किन जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, उसरी नै हामी धेरै भएर पनि ख्रिस्टमा एउटै शरीर हौँ, हरेक एक अर्काका अङ्ग हौँ। त हामीलाई दिइएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ, अथवा सेवाको हो भने सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, अथवा जसले अर्थ दिन्छ ऊ अर्थ दिनमा लागिरहोस्, जसले दिन्छ मन उसले मन खोलेर देओस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ, तपाईँको वचन सत्य हो, अकाट्य हो, र हामी तपाईँको वचन जसरी हेर्छौँ, तपाईँ बोल्नुहोस्, पवित्र आत्मा हामीलाई देखाउनुहोस्, यी सबै सत्यताहरूमा हामीलाई डोर्याउनुहोस्। हामी धन्यवाद साथ अघि बढ्छौँ, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। त यस खण्डमा एउटा क्रिस्चियन जीवनको परिवर्तन वा परिवर्तित जीवनको विषयमा उल्लेख भएको छ। यसकारण भाइहरू, अर्थात् यस ठाउँसम्म आइपुग्दा परमेश्वरको सत्यताका सारा सैद्धान्तिक पक्षहरू सिकाइएको छ। मूलभूत रूपले परमेश्वरको महान सुसमाचारका सिद्धान्तहरू, शिक्षाहरू 1 अध्यायदेखि 11 अध्यायसम्म सिकाइएको छ। मूलत 8 अध्यायसम्म र साथै 9 देखि 11 सम्ममा चाहिँ इसरायलीहरूको सुसमाचारसँग सम्बन्ध, उनीहरूको व्यवहार, इसरायल कहाँ छन् र सुसमाचार कहाँ छ, यो किसिमको तुलना। अब 12औं अध्यायमा आइसकेपछि यसकारण भाइहरू हो अथवा अब हामीहरू व्यवहारिक बाटोमा जान्छौँ। शिक्षाका विषयहरू सिकाइसकेपछि अब प्रेरित पावलले विश्वासीहरूलाई व्यवहारिक पक्षलाई उल्लेख गर्छन्, अभिप्रेरणा दिन्छन् र जीवनका कर्तव्यहरूका पक्षहरूमा शिक्षा दिइएको छ। अब हामीहरू यस अनुसार अघि बढ्नलाई यहाँ उत्साह दिएको छ। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। ज्यादै सरल छ, बुझ्न कठिन छैन। यो परमेश्वर इच्छा हो कि अब हामीले जुन शारीरिक जीवन जिउँछौँ, यस शारीरिक जीवन महत्त्वपूर्ण छ, यसका गतिविधिहरू महत्त्वपूर्ण छन्, कार्यहरू महत्त्वपूर्ण छन्, किनकि यस शरीरमा गरिएका कामहरूको हामी एक दिन प्रतिफल पाउँदैछौँ र शरीरमा हामीले जे गरेका छौँ त्यसको प्रतिफल एक दिन हामी पाउँछौँ। हामीहरू आज यो वा त्यो भनौँला, तर न्यायको दिनमा सबै कुराहरू स्पष्ट हुन्छन्। यसर्थ मूलभूत रूपले हामी आफ्नो विषयमा चिन्ता गर्छौँ र गर्न पर्दछ। फल्ना उस्ता र ढिस्काना उस्ता, उसले यस्तो गरेन र ढिस्कानाले यस्तो गरेन भन्ने भन्दा पनि म प्रभुको सामुन्ने कसरी जिइरहेछु ज्यादै महत्त्वपूर्ण छ।
परमेश्वरसँग मेरो समझ अथवा मेरो विवेकले कस्तो गवाही दिन्छ, परमेश्वरसँगको मेरो सम्बन्ध कस्तो छ, मेरो विवेकले के भन्छ, समझले के भन्छ। यसकारणले ज्यादै सरल छ कि तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो आफ्नो शरीरहरूलाई। पवित्र अर्थात् संसारबाट फरक, संसारबाट भिन्न। अब हामी संसार जस्तै हिँड्न सक्दैनौँ। संसारको गतिविधि बडो भयावह छ, संसारका न्यायहरू बडो भयावह छ। र अहिले चाहिँ हाम्रो जुन संसारको जुन किसिमको उपलब्धता हो, यसले हामीलाई विश्वका धेरै कुराहरूको ज्ञान दिलाउँछ। कसरी विश्व कहाँ के भइरहेछ र कता त्यो गइरहेछ, धेरै हामीलाई ज्ञान हुन्छ। र संसारमा धेरै अन्यायहरू हुन्छ, होला व्यक्तिगत वा पारिवारिक वा राष्ट्रिय स्वार्थका लागि धेरै अन्यायहरू गरिन्छ, गलत न्यायहरू गरिन्छ। र यो किसिमको अवस्था संसारको छ भने अब हामीलाई परमेश्वरले पवित्र अर्थात् संसारभन्दा फरक भिन्न रूपमा सोच्न, जिउन हामीलाई आज्ञा दिनुहुन्छ। त्यसअनुरूप शरीरमा जिउनलाई परमेश्वर आज्ञा गर्नुहुन्छ। संसारभन्दा भिन्न, संसारले गर्ने जस्तो न्याय होइन, संसारले गर्ने जस्तो विचार होइन, संसारले हिँड्ने जस्तो चाल होइन। अब हामी फरक हुनलाई बोलाइएका छौँ। ती अघिका हाम्रा विश्वासका पुर्खाहरू, ती अब्राहमहरू, ती इसहाकहरू, याकुबहरू कसरी जिए संसारको यात्रामा? के उनीहरूले अन्याय भोगेनन्? के उनीहरूले विभिन्न खाले चाहिँ कठिनाइहरू बेहोरेनन्? ती सबका बीच कसरी ती फरक रूपमा जिए त, संसारभन्दा फरक रूपमा जिए त, एकनासे भएनन् त। त दुई पदले भन्छ कि यस संसारसित एकनासे न हो। यसर्थ आज हामी सबै प्रभुका जनहरूका लागि ठुलो परीक्षा यो हो कि हामी संसारसँग एकनासी हुन प्रयास गर्छौँ। संसारमा दिक्क लाग्दो कुराहरू छन्, धेरै समस्याहरू छन्, कसैलाई शान्ति छैन। साना मसिना कुरामा मानिसहरू झगडा गर्छन्, मुद्दा लड्छन्, युद्ध गर्छन् आदि इत्यादि धेरै समस्याहरू, जटिलताहरू छन्। र हामी देख्छौँ संसारको जुन मार्ग हो त्यसले हामीलाई शान्ति दिँदैन, त्यसले हामीलाई विश्राम दिँदैन, त्यसले आशिष दिँदैन। तसर्थ हामी यो निष्कर्षमा आएका छौँ कि संसार विनाशतर्फ गइरहेछ र अब हामी संसारसँग एकनाश हुन सक्दैनौँ। यसर्थ तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो आफ्नो शरीरहरूलाई। यही तिमीहरूको उचित सेवा हो। हामीले धेरै गर्न नसकौँला, तर हामीहरूको भक्तिमय जीवन महत्त्वपूर्ण छ, हामीहरूको पवित्र जीवन महत्त्वपूर्ण छ, ख्रिस्टीय जीवन महत्त्वपूर्ण छ। हामी ठुला ठुला काम नगरौँला, ठुला ठुला सेवाहरू, ठुला ठुला योगदानहरू नदेऊँला, तर यहाँ उल्लेख गरेका छ हामीहरूको व्यक्तिगत जीवन परिवर्तन महत्त्वपूर्ण छ। यसर्थ जीवनका कर्तव्यहरूका पक्षहरूमा परमेश्वर हामीलाई यस खण्डमा सिकाउनुहुन्छ। आफ्नो शरीरहरूलाई, वास्तव मानव शरीर ज्यादै महत्त्वपूर्ण छ। यो हाम्रो आत्मा र प्राणको वाहन हो। यस शरीर रहँदासम्म यस शरीरले हाम्रो आत्मा र प्राणको वहन गर्छ। आत्मा वास्तवमै अगुवा हो, प्राण सेवक हो, अनि शरीर वाहन हो वा साधन हो। र हाम्रो जीवनको अगुवा हाम्रो आत्मा हो, हाम्रो विवेक हो। यस विवेक बोल्दछ कि हामीले कसरी परमेश्वरलाई पछ्याउनु पर्ने हो, कसरी व्यवहार गर्नुपर्ने हो। व्यक्तिगत जीवनमा होला, माण्डलिक जीवनमा होला, पारिवारिक जीवन, सामाजिक जीवन होला, हर पक्षमा हाम्रो विवेक गवाही दिन्छ, हाम्रो आत्माले गवाही दिन्छ। यो हाम्रो आत्मा अगुवा हो।
प्राण हाम्रो सेवक हो अथवा त्यही अगुवा आत्माको उद्देश्य वा मार्गलाई कार्यान्वयन गर्नका लागि, अघि बढाउनका लागि हाम्रो प्राणले सेवाको काम गर्छ अथवा सेवकको काम गर्छ। हाम्रो प्राणले उहाँको महिमा गर्न चाह गर्छ। हाम्रो प्राणले उहाँको निम्ति जिउनलाई चाह गर्छ। हाम्रो आत्मालाई सघाउँछ र आत्मिक मानिसको जीवनमा आत्माको अगुवाई हुन्छ र शारीरिक मानिसको जीवनमा शरीरको अगुवाई हुन्छ। उसका सेन्सेसहरू, उसका इन्द्रियहरूले नेतृत्व प्रदान गर्छ। उसको आँखाले जे भन्छ त्यसतर्फ ऊ आकर्षित हुन्छ, त्यसतर्फ ऊ खिचिन्छ, त्यसतर्फ ऊ मोडिन्छ। उसका अन्य इन्द्रियहरूले जे भन्छ त्यस मुताबिक जिउन ऊ अभिप्रेरित हुन्छ, केन्द्रित हुन्छ। धेरै पटक हाम्रो शरीर धोकापूर्ण छ। शरीर बडो बडो महत्त्वपूर्ण छ, साधन हो हाम्रो आत्मा र प्राणको। तर हाम्रो शरीर परमेश्वर निम्ति पवित्र, उहाँलाई मनपर्ने र जिउँदो बलिदानको रूपमा चलाइएन, प्रयोग गरिएन भने यसले हाम्रो आत्मीय जीवनलाई सहायता गर्दैन। यसर्थ भनेको छु दुई पदमा, अनि यस संसारसित एक नासै नहो। जसरी हामी समय बित्दै अघि अघि बढ्दैछौँ, हाम्रो समयक्रम अघि बढ्दैछ, हामीले त्यो देखेका छौँ, भोगेका छौँ कि संसारमा धेरै समस्या छ, संसारमा बडो ठुलो कुरूपता छ, बडो ठुलो आत्मिक कुरूपता छ, नैतिक कुरूपता छ। र हामी देख्छौँ कि शरीरका कामहरू जो उल्लेख भएका छन् त्यस्ता कार्यहरूबाट परमेश्वर महिमा हुँदैन। हामी पहिलो कोरिन्थी 6:19-20 हेर्दछौँ। पहिलो कोरिन्थी 6 अध्यायको 19 नै 20 पदहरूमा लेखिएको छ। अथवा यो के तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायो र तिमीहरू आफैका होइनौ। त हाम्रो शरीर मन्दिरको रूपमा रहेको छ, वाहनको रूपमा रहेको छ, अथवा यसलाई हामी एउटा महत्त्वपूर्ण साधनको रूपमा प्रयोग गर्न सक्छौँ, मन्दिरको रूपमा प्रयोग गर्न सक्छौँ, वाहनको रूपमा। तर हामी शरीरका कामहरूलाई पछ्यायौँ भने अघि यसको नतिजा राम्रो हुन्न। शरीरका कामहरू बडो धोकापूर्ण हुन्छ। शरीरका कामहरूको बारेमा उल्लेख भएको छ पहिलो कोरिन्थी 6 अध्यायको 9 अनि 10 पदहरूमा कि तिमीहरूलाई थाहा छैन, अधर्मीहरू परमेश्वर राज्यका हकवाला हुने छैनन्। धोका नखाओ, व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली पक्नेहरू, धुताहरू परमेश्वर राज्यका हकवाला हुने छैनन्। यसर्थ शरीरका कामहरू यी हुन्। शरीर स्वाभाविक रूपले त्यसतर्फ आकर्षित हुन्छ। एउटा प्राकृतिक मानिसको अथवा उद्धार नपाएको व्यक्तिको शरीर स्वभावतः सेन्सुअल हुन्छ अथवा उनका सेन्सेसहरूले, इन्द्रियहरूले जे भन्छ त्यही अनुरूप ऊ डोरिन्छन्, त्यही अनुरूप ऊ हिँड्छन्। र गलाती 5:19-21 खण्डमा भनिएको छ, गलाती पुस्तकको 5 अध्यायको 19-21 खण्डमा कि शरीरका कामहरू बडो धोकापूर्ण छ। धेरै विश्वासीहरू पनि शरीरका गतिविधिमा फस्न सक्छ, शरीरका गतिविधिद्वारा ठगिन सक्छ। होला उसले आत्मिक छु भन्ला, यहाँ त्यहाँ भन्ला, तर परमेश्वर वचनले न्याय गर्छ, उहाँको सत्यताले जाँच गर्दछ। गलाती 5:19-21 उल्लेख भएको छ, शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा तिमीहरूलाई पहिले भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु। यस्ता यस्ता काम गर्नेहरू परमेश्वर राज्यका हकवाला हुने छैनौँ। शरीरको पछि लाग्दा हामी परमेश्वर राज्यका हकवाला हुँदैनौँ। यसर्थ शरीर गतिविधिहरू यी छन् र डरलाग्दा छन् र धेरै पटक विश्वासीहरू पनि ठगिन सक्छ, सेन्सुअल हुन सक्छ, उसको मनमा केही कुरा आउँछ, ऊ त्यसमा मोटिभेटेड हुन सक्ला, त्यसमा ऊ अभिप्रेरित हुन सक्ला, जुन बडो खतरनाक हुन्छ। के यो शरीरबाटको हो, के यो परमेश्वर आत्माबाटको हो, यो जाँचिनु आवश्यक छ। र हामी देख्छौँ यस प्रकारले परमप्रभु परमेश्वर वचनमा रोमीको पुस्तक 12 अध्यायले ज्यादै प्रश्न गरी भन्छ, तिमीहरूको शरीरहरूलाई यसर्थ यो ढालिनुपर्छ अथवा यो चढाइनुपर्छ। के का रूपमा? पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा। र हाम्रो असल ख्रिस्टीय साक्षी महत्त्वपूर्ण सेवकाई हो। यहाँ भने छ यो उचित सेवा हो र हामीहरूको परिवर्तित ख्रिस्टीय जीवन महत्त्वपूर्ण के हो त? सेवकाई हो। र यसरी हामीले जुन भर्खरै पढ्यौँ गलातीको पुस्तकको 5 अध्याय, त्यसलाई हामीले मनन गर्न सक्छौँ कि त्यसले जुन धेरै कुराहरू उल्लेख गरेको छ शरीरका कामहरूको बारेमा, है, जस्तै कि 20 पदमा मूर्ति पूजा, टुनामना, शत्रुता भनेको छ। हामीमा प्रवृत्ति हुन्छ शत्रुता राख्ने, एनिमिटी, अरूप्रति शत्रुता राख्ने, इबी राख्ने, झगडा, हैन, अलिकति नसहने, त्यसको प्रतिवाद गरिहाल्नु पर्ने, भन्नुपर्ने, डाह, कसै उन्नतिमा खुसी नहुने, प्रगतिमा खुसी नहुने, हैन, अनि क्रोध, चढङ्ग रिसाउने, बडो डरलाग्दो रिस, विरोध, बडो सजिलैसँग अरूको विरोध गर्ने प्रवृत्ति, हैन, फुट, विभाजन ल्याउने खालका, हैन, दलबन्दी, हैन, यस्तो ग्रुपिजमहरू गर्ने, यस्ता किसिमको गतिविधि सबै शरीरका कामहरू, द्वेष, हैन, हृदयमा त्यो मित्रभाव छैन, शत्रुभाव छ, द्वेष, सबै सधैँ नकारात्मक रूपले हेर्ने दृष्टिकोण, हत्या, मतवालापन, मोजमजा, यस्ता कुराहरूले ख्रिस्टीय जीवनलाई बडो चाहिँ सङ्घर्ष हुने एउटा अप्ठ्यारो अवस्थामा लान सक्छ अथवा ख्रिस्टीय जीवनलाई पतन गराउन सक्छ, डाउनफल गराउन सक्छ। यसर्थ यो स्थिति हो र हामीलाई परमेश्वर वचनले स्पष्ट पार्दछ कि एउटा परिवर्तित नम्र ख्रिस्टीय जीवन महत्त्वपूर्ण सेवा हो। हामी पुलपिटमा प्रचार नगरौँला, हामी धेरै धेरै यात्राहरू नगरौँला, हामी अरू ठुला ठुला चाहिँ नै यस्ता देखिने किसिमका सेवाहरू नगरौँला, तर एउटा परिवर्तित ख्रिस्टीय जीवन परमेश्वरमा उचित सेवा उहाँलाई मनपर्छ, जससँग गरिने व्यवहारले मण्डलीलाई अभिप्रेरित गर्छ, आशिषित दिन्छ, आशिषित बनाउँछ। जोसुकै त्यस्ता व्यक्तिसँग बातचित गर्दा आत्मिक रूपमा बढ्न अभिप्रेरित हुन्छ, उत्साही हुन्छ, मण्डलीका जनहरू सबै आशिषित हुन्छन्। र यसरी एउटा परिवर्तित ख्रिस्टीय जीवन महत्त्वपूर्ण सेवा हो जो परमेश्वरमा के छ त ग्रहणयोग्य छ, उचित सेवा हो। यसर्थ दुई पदले भनेको रोमी 12:2 यस संसारसित एकनासी हो। यो बडो डरलाग्दो कुरा छ। संसारमा के छ त? छल, हैन, त्यस्तै गरी चाहिँ नि झुट र त्यस्तै गरी सबै खालका चाहिँ नि कपटपूर्ण व्यवहारहरू र सबै खाले चाहिँ नि विभाजन, फुटहरू, दलबन्दी, हैन, द्वेष, शत्रुता, यी सबै बडो डरलाग्दो कुराहरू। यसले गर्दा संसार बडो डरलाग्दो छ। हरेक व्यक्ति संसारमा जो छन्, जो ख्रिस्टविहीन छन्, तिनलाई शान्ति नभएको कारण हो। अशान्त, सधैँ एउटा सङ्घर्ष, सधैँ एउटा युद्ध स्तरको चाहिँ किसिमको चाहिँ प्रवृत्ति, त्यो किसिमको चाहिँ अवस्था। हृदयहरू सेटल छैनन्, हृदयहरू बसालिएका छैनन्, एउटा अस्थिरता, उतार चढाव। यसर्थ संसार विनाशतर्फ गइरहेको छ र त्यस विनाशतर्फ उन्मुख छ। संसार जस्तै भएर फाइदा के छ? हामी ख्रिस्टमा आएका छौँ। अब हामी साँचो क्रिस्चियन हुन आवश्यक छ, साँचो क्रिस्चियन चरित्र धारण गर्न आवश्यक छ। तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। आमेन। जबसम्म तपाईँ आफ्नो मनको नयाँ हुवाईद्वारा बदलिनुहुन्न, जबसम्म म आफ्नो मनको नयाँ हुवाईद्वारा बदली हुन्न, परमेश्वरको इच्छा जान्न सकिँदैन। एउटा विनम्र मानिसले परमेश्वर इच्छा जान्दछ। अघि यस प्रकार यहाँ उल्लेख गरिरहेको छ रोमी 12:2 कि परमेश्वर असल र ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। एउटा नम्र मानिसले परमेश्वर इच्छा जान्दछ। परमेश्वरमा समर्पित एउटा विनम्र विश्वासीले परमेश्वर इच्छा जान्दछ। परमेश्वर वचन पढेर आदरणीय आत्मिक जनहरू को शिक्षा र सल्लाहद्वारा र विभिन्न तरिकाले परमेश्वर आफ्ना प्रिय जनहरू जो मनको नयाँ हुवाईद्वारा बदली भएका छन् तिनलाई आफ्नो इच्छा देखाइन्छ। त्यही कुरो यहाँ भनेको हो। तर यसको अलावा, यसको चाहिँ बावजुद, यसको चाहिँ विपरीतमा घमण्ड छ, सब जान्दछु म, यो र त्यो हुँ, होइन, बडो नकारात्मक सोचहरूले भरिएको छ। परमेश्वर इच्छा बुझ्न गाह्रो छ, परमेश्वरलाई सिकाउन गाह्रो छ। तसर्थ हामीलाई परमेश्वर इच्छा जान्ने अवसर दिइएको छ र हामी यसका लागि एकनासी हुन सक्दैनौँ। संसारसँग, संसार जस्तै मेन्टालिटी, मानसिकता बोक्न सक्दैनौँ। यसर्थ परमेश्वरले हामीहरूलाई चाहिँ उहाँको उद्देश्य अनुसार जिउँदो बलिदान दिनलाई उहाँले आज्ञा गर्नुहुन्छ। यो नै जिउँदो बलिदान हो जो हामी ख्रिस्टीय विनम्र जीवन जिउँछौँ अथवा परिवर्तित ख्रिस्टीय जीवन बिताउँछौँ, यो नै जीवित बलिदान हो। एकपल्ट त्यही भनेको हो, जिउँदो बलिदानको रूपमा चढाइदियो, होइन। र जब हामी ख्रिस्टमा यस प्रकारले जिउँछौँ, यो उहाँमा दिइएको जीवित बलिदान हो। र पवित्र शास्त्र बाइबल विभिन्न खण्डहरू उल्लेख गरेका छ। जस्तै गलाती 5:16 भन्छ, आत्मामा हिँड, शरीरको अभिलाषा पुरा गर्नु पर्दैन। आत्मामा नहिँड्दाको परिणाम यो हो, हामी शरीरको अभिलाषातर्फ उन्मुख हुन्छौँ, शरीरको अभिलाषातर्फ हामी खिचिन्छौँ, अथवा हाम्रा मनले के भन्छ, हाम्रो मुख भनौँ, हाम्रो विचार वा हाम्रो दृष्टिकोण, हाम्रो हेराइ वा सुनाइ आदि इत्यादि हाम्रो इन्द्रियहरूले के भन्छ, सेन्सेसहरूले के भन्छ, हामी त्यसतर्फ अग्रसर हुन्छौँ। तर जब हामी आत्मामा हिँड्छौँ त हामीले शरीरका इन्द्रियहरूलाई पछ्याउनु पर्दैन, शरीरका अभिलाषाहरूलाई पछ्याउनु पर्दैन। तसर्थ हामी सबैलाई विनम्र हुन, परिवर्तित हुन अथवा एउटा साँचो ख्रिस्टीय जीवन बिताउन परमेश्वरको इच्छा छ, आह्वान छ। नभए हामी शरीरमा अघि बढ्न सक्ने सधैँ खतरामा रहन्छौँ। र साथै एफिसी 5:2 भन्छ, प्रेममा हिँड। त एउटा बलिदानी पूर्ण क्रिस्चियन जीवनको सम्बन्धमा परमेश्वरले विभिन्न स्थानहरूमा मार्गदर्शन दिनुभएको छ। प्रेममा हिँड, प्रेम महत्त्वपूर्ण कुरा छ प्रेम। र हामी मूलत ख्रिस्टीय जीवन माण्डलिक जीवनमा छौँ। हाम्रो व्यक्तिगत जीवनभन्दा माथि उठेर हामी माण्डलिक उन्नति हेर्छौँ, माण्डलिक फाइदा हेर्छौँ।
मण्डलीको उन्नति हेर्छौँ, मण्डलीको वृद्धि हेर्छौँ आत्मिक रूपले, सङ्ख्यात्मक रूपले पनि है। र यसलाई हामी हेर्छौँ र प्रेममा हिँड त सबैसँग राम्रो व्यवहार गर, राम्रो बोल, राम्रो हृदय राख, कपट नराख है। र कुनै किसिमको चाहिँ त्यहाँनिर चाहिँ छलछाम नहोस्, अगाडि जे छ पछाडि उही होस्। प्रेममा हिँड, प्रेम महान हो, प्रेम सबैलाई मनपर्छ। जब हामी प्रेममा हिँड्छौँ त्यो जिउँदो बलिदान हो। र एफिसी 5:15 भन्छ बुद्धिमा हिँड। बुद्धि महत्त्वपूर्ण कुरा हो। बुद्धि परमेश्वरबाट आउँछ, परमेश्वर सत्यताबाट बुद्धि आउँछ। प्रचारहरूमा बुद्धि सिकाइन्छ, प्रचारहरूमा बुद्धि बगिरहेको हुन्छ र हामी बुद्धिहरू सिक्न सक्छौँ, बुद्धिलाई ग्रहण गर्न सक्छौँ। र बुद्धिमा हिँड, चाहिँदैन पास्टर के जेसुकै सिकाउँछन् मलाई मतलब छैन, अथवा अगुवाहरू जे सिकाउँछन् मलाई मतलब छैन, यो समस्या हो। बुद्धिमा हिँड त परमेश्वर इच्छा के हो जान्ने अवसर हामीलाई छ। परमेश्वर इच्छा जब हामीलाई थाहा हुन्छ त्यसमा हिँड्नु बुद्धिमानी कुरा हो। त्यसै गरी पहिलो थेसलोनिकी 4:12 भन्छ इमान्दारितामा हिँड। पहिलो थेसलोनिकी 4:12 इमान्दारितामा हिँड। इमान्दारिता महत्त्वपूर्ण छ। पहिलो कोरिन्थी 4:2 भन्छ मानिस विश्वज्ञ पाइयोस्, कारिन्दाहरू वा जिम्मेवारहरू, स्टिवर्ड्सहरू जसले सेवकाईको वा विभिन्न जिम्मेवारीको जिम्मा प्राप्त गरेका छन्, अरू सम्बन्ध उल्लेख गरेका छ। मानिस विश्वासयोग्य पाइयोस्, इमान्दारी पाइयोस्, जसलाई पठाउँदा उसले गर्ने काम गर्दैन त उसलाई किन पठाउनु, के को लागि पठाउनु? जो विश्वासयोग्य छैन उसलाई किन पठाउनु, होइन? जो इमान्दारी छैन किन पठाउनु, किन जिम्मा दिने? यसर्थ इमान्दारिता एउटा यो महत्त्वपूर्ण कुरा छ, होइन? र त्यसै गरी दोस्रो थेसलोनिकी 3:11 भन्छ नियमबद्ध भएर हिँड। कति विश्वासीहरू थेसलोनिकीमा समस्या थिए, काम नगर्ने, अरूका घर घरमा जाने, होइन, गफ गर्ने, अरूको काममा हात हाल्ने, यो किसिमको एउटा गफाडी किसिमको एउटा अल्छे किसिमको प्रवृत्तिमा धेरै विश्वासीहरू लागेका थिए। यो भयो, यो चाहिँ नियमबद्ध भएन। दोस्रो थेसलोनिकी 3:11 त्यो भनेको। यसर्थ त्यो चाहिँ नै अर्डरली होस्। तसर्थ यस संसारसित एकनासी नहो भनेको यही हो। अथवा आफ्नो शरीरहरूलाई परमेश्वरलाई मनपर्ने पवित्र जिउँदो बलिदानको रूपमा चढाइदियो भनेको यो हो। यस अनुरूप जिउ, यस अनुरूप हिँड। र त्यसै गरी पहिलो यूहन्ना 1:7 भन्छ ज्योतिमा हिँड। ज्योति परमेश्वर भय मानेर अगाडि कि पछाडि हामी उही रूपमा हिँड्छौँ। सबै कुरा ज्योतिमा, सबै कुरो छर्लङ्ग छ, कुनै कुरा चाहिँ नै लुकी छिपेको छैन। सत्यमा हिँड, होइन? पहिलो दोस्रो यूहन्ना 1:4 भन्छ सत्यमा हिँड। मेरा छोराछोरीहरू सत्यमा हिँडेको देख्नु कति आनन्दको कुरा हो। तर प्रियहरू हो, धेरै मानिसहरू सत्यमा हिँड्दैनन्, धेरै मानिसहरू विद्रोही छन्, धेरै मानिसहरू घमण्डी छन्, धेरै मानिस सोच्छ म जान्दछु, म यो र त्यो हुँ। तर परमेश्वर वचन सत्य हो र विनम्रतापूर्वक यसलाई अवलम्बन गर्नु, यस अनुरूप हिँड्नु, यो देख्नु सबै आत्मिक क्रिस्चियनको लागि आनन्दको कारण हुन्छ। अब म आत्मिक जीवनमा जिरहेको थिएँ, मैले मेरो जीवन हेरिएन देखिएन, त्यो चिन्ता गर्नुपर्ने कुरो होइन। सबैले गवाही दिन्छन्, निकटतम व्यक्तिले गवाही दिन्छन्, व्यवहार गर्नेहरूले गवाही दिन्छन् कि फलानु भाइ वा फलानु बहिनी कि दिदी कि दाजु कि यहाँ यो वा त्यो एकदम ठिक छ, प्रभुको महिमा गरिरहेछ, सत्यमा हिँडिरहेछ। त्यसको कुराले सबैलाई आनन्दित बनाउँछ। जब सत्यतालाई तोडिन्छ त्यसले सबैलाई दुखित पार्छ। र हामी त्यसै गरी 3 पदमा हेर्नेछौँ, रोमी 12:3 पद, किन मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूको बिचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। विश्वासको नाप अनुसार सचेत भएर सोच। सामान्यतया हामीहरू बढी नै सोच्छौँ, मलाई गनेन, मलाई टेरेन अथवा मलाई मान्छे ठानेन, होइन, हाम्रो गुनासो रहन्छ। म केही थिएँ, म बेसी नै थिएँ, त्यो रूपमा हेरिएन भन्ने धेरैको सोचाइ हुन्छ। तर विश्वासको नाप अनुसार सचेत भएर सोच, प्रभुले मलाई के वरदान दिनुभएको छ, उहाँको विश्वासको नाप के छ, अघि त्यस मुताबिक सचेत भएर सोच। र कुनै एउटा सेवकले काम पुरा गरे त उसले भन्नुहोस्, मैले कर्तव्य मात्रै पुरा गरेँ, मैले यहाँ र त्यहाँ गरेँ भन्नु पर्दैन, मैले आफ्नो ड्युटी पुरा गरेँ, कर्तव्य पुरा गरेँ, मैले प्रभुको निम्ति गर्नु पर्थ्यो पुरा गरेँ। आमेन। त हामीले यसरी सधैँ आफूलाई सही रूपमा सोच्नु आवश्यक छ। हदभन्दा बेसी सोच्नु हुँदैन, म यो वा त्यो भन्नु हुँदैन। मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वास नाप अनुसार सचेत भएर सोच। विभिन्न खाले वरदान दिइएको छ, परमेश्वरले विभिन्न वरदान दिनुभएको छ, त्यही मुताबिक खुरुखुरु आफ्नो प्रभुको काम गर्ने हो। कसैलाई के वरदान छ, कसैलाई के वरदान। र पहिलो कोरिन्थी 10:12 भन्छ, जसले आफू खडा छु भनी ठान्दछ ऊ होसियार होस्, नत्र त ऊ ढल्नेछ। धेरै क्रिस्चियनहरू ढल्नुको कारण यही हो, ढलेका छन् धेरैजना, धेरै बलिया बलिया वीरहरू पनि ढलेका छन्। त समस्या कहाँनिर भयो? जसले आफू खडा छु भनी ठान्दछ ऊ होसियार रहोस्, नत्र त ऊ ढल्नेछ। ऊ ठान्दछ म सक्छु, होइन, म यो गर्न सक्छु, म यो हुँ वा त्यो हुँ। तर यो धेरैपल्ट यो चाहिँ आत्मघाती हुन्छ। विनम्रता विजयको महत्त्वपूर्ण आधार हो र हामी विनम्र हुन सिक्नै पर्छ। र कहिलेकाहीँ शरीरका जुन अङ्गलाई के भएको छ, बाहिरबाट हो, यसो हेर्नुहोस् न। कहिलेकाहीँ शरीरका जुन अङ्गलाई कम महत्त्वको देखिन्छ त्यसलाई झन् आदर दिइन्छ भनेको छ पहिलो कोरिन्थी 12:23 जो चाहिँ नै कम महत्त्वको देखिन्छ त्यसलाई अझ आदर दिइन्छ। हाम्रा हातहरूमा मूलत देब्रे हात बढी कमजोर मानिन्छ, त्यसमा पनि औँलाहरू कमजोर मानिन्छ। त तिनै कमजोर औँलाहरूलाई हामी कति आदर गर्छौँ, औँठी लगाइदिन्छौँ, बेसी वास्ता गर्छौँ। यसर्थ शरीरका जुन अङ्गलाई कम महत्त्वको देखिन्छ त्यसलाई झन् आदर दिइन्छ। अर्थात् परमेश्वरले दिनुभएका प्रत्येक वरदान महत्त्वपूर्ण हो। सिकाउने वरदान मात्रै सर्वेसर्वा होइन, सबै कुरो होइन। सेवाका वरदानहरू छन्, महत्त्वपूर्ण वरदानहरू। एउटा व्यक्तिको उत्साहजनक अर्थ दिने, व्यक्तिगत रूपमा कसैलाई अर्थ दिने कुराहरू, कसैलाई प्रेम गर्ने, कसैलाई हौसला दिने कुराहरू, त्यसले कति महत्त्वपूर्ण काम गरेको हुन्छ मण्डलीमा। त्यसको कति कति ठुलो आदर हुनु आवश्यक छ। र हामी आफै आफ योग्यका भएका होइनौँ, तर हाम्रो योग्यता परमेश्वरबाटको हो। दोस्रो कोरिन्थी 3:5 भनेको छ, हाम्रो योग्यता परमेश्वरबाट। हामी आफै आफ हामीले यो काम रोजेका होइनौँ, जिम्मेवारी रोजेका होइनौँ, तर यो चाहिँ उहाँबाटको हो। परमेश्वरले नै हामीहरूलाई त्यो योग्यता दिनुभएको छ र परमेश्वरले नै हामीहरूलाई त्यस कामको लागि इच्छा दिनुभयो।
फिलिप्पी 2:13 भन्छ, दुवै इच्छा गर्ने काम गर्ने मन दिनुहुने उहाँ नै हुनुहुन्छ। यसर्थ प्रभुले नै यी सबै कार्य गर्नुहुन्छ। तसर्थ हामी आफै आफ योग्य भएका होइन, तर हाम्रो योग्यता परमेश्वरबाटको हो। यसैले आफ्नो विषयमा बढी सोचाइ धोकापूर्ण हुन्छ, बेसी सोच्नु गलत हुन्छ र अरूको विषयमा गलत सोच्नु, न्याय गर्नु गलत हुन्छ। गलाती 6:1-5 त्यो कुरो भनेको छ। अरूको विषयमा हैन गलत सोच्नु, न्याय गर्नु गलत हुन्छ, किनकि हामी हरेकले आफ्नो भारी बोक्छौँ, हामी हरेकले आफ्नो भारी बोक्छौँ, सबैको आफ्नो समस्या छ र हामी सबैले आफ्नो समस्या बोक्नु पर्दछ। हैन, संसारमा को छ त एकदमै स्वतन्त्र, एकदमै चाहिँ विजयी, एकदमै सम्पन्न को छ त? सबैले आफ्नो थाप्लोमा भारी बोकेकै छ, आफ्नो समस्या छन्, आफ्नो परिस्थिति छ। फरक यति हो कि बुद्धिमानले त्यसलाई सही रूपले ह्यान्डल गर्छ, विजयी हुन्छ, स्थिर सुदृढ हुन्छ, र सो स्थिति नभएकाले त्यसलाई गलत प्रकारले प्रयोग गर्छ, दुरुपयोग गर्छ, निराश हुन्छ, हताश हुन्छ, गलत निर्णयहरू गर्न सक्छ। भारी त सबैको छ। र हामी 4 देखि 8 पदका खण्डहरूमा यही कुरा पाउँछौँ कि परमेश्वरले कसरी विश्वासको नाप अनुसार विभिन्न वरदानहरू बाँडिदिनु भएको छ। यो त शरीरमा धेरै अङ्गहरू भए जस्तै हो। 4 पदले भन्छ, जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन। हाम्रो शरीरमा कति धेरै अङ्गहरू छन्, काहीँ कतै कुनै एउटा ठाउँमा सानो एउटा नसाले काम नगर्दा, सानो नसामा रगत ब्लक हुँदा त्यो स्थान बडो भारी पीडा हुन्छ र हाम्रो सम्पूर्ण शरीर ढल्न पुग्ने स्थिति हुन्छ वा उपचारका लागि हामीले ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ। र यसरी विभिन्न खाले हाम्रा अङ्गहरू छन्, त सबै महत्त्वपूर्ण छन्। जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन, फरक फरक छ। र चाहे हाम्रो कपालको होस् यसको काम छ, चाहे हाम्रो नङको होस् यसको काम छ, एपेन्डिक्सको हो त्यसको काम छ। परमेश्वरले हरेक चिज काम लाग्दो बनाउनु भएको छ र परमेश्वरले हामीहरूलाई यस प्रकारले सबै चाहिँ नै ठिकठाक मिलाउनु भएको छ। हाम्रो आँखी भाउको काम छ, नभए परमेश्वरले किन आँखी भाउ दिनुभयो त? हाम्रा परेलाको काम छ, किन परमेश्वर त्यो दिनुहुन्छ? यसर्थ नगनिने वा नसोचिने यस्ता थुप्रै कुराहरू, अङ्ग र भागहरू छन्, यी सबैको ठुलो महत्त्व छ। र मण्डली पनि एउटा शरीर हो र यसका धेरै अङ्गहरू हुन्छन् र अङ्गहरू एक अर्काका अङ्गहरू हुन्। यस कारणले कसैले म एक्लै जिउँछु भन्नु सोच्नु गलत हुन्छ। एक्लै जिउनलाई हामी सृजिएका होइनौँ, समूहगत रूपमा जिउनलाई परमेश्वरले आफ्नो मण्डलीमा हामीलाई थप्नु भएको हो। र अङ्गको रूपमा, एउटा इँटाको रूपमा, एउटा भागको रूपमा। र हामी विभिन्न खाले चाहिँ अङ्गहरूको चाहिँ जिम्मेवारीको कुरा हामी पाउँछौँ यहाँनिर। उसरी नै हामी धेरै भएर पनि 5 पदले भन्छ, ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। हामी त्यसरी सकारात्मक सोच राख्नुपर्छ, हामी त्यसरी विचार गर्नुपर्छ, त्यसरी बुझ्न आवश्यक छ। मण्डली समूहगत रूपमा अघि बढ्छ, जसमा कि परमेश्वरले विभिन्न खाले वरदानहरू दिनुभएको छ र ती वरदानहरू बुझेर त्यस मुताबिक विनम्रतापूर्वक हामी उहाँलाई सेवा गर्छौँ, उहाँको सेवा गर्छौँ। संसारसित एकनासे नभइकन पवित्र र परमेश्वरले मनपर्ने जिउँदो बलिदानको रूपमा हामी उहाँमा आफूलाई सेवाको लागि सुम्पन्छौँ। यो उचित सेवा हो। र हामी पाउँछौँ 6 पदमा, तब हामीलाई दिइएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ। त भविष्यवाणीहरूका दिनहरूमा, प्रकाशहरूको दिनहरूमा जब प्रकाशहरू आइरहेका थिए त कसै कसैले भविष्यवाणीको दानहरू दिएको थियो, त त्यसअनुसार तिनले भविष्यवाणी बोल्न पर्दछ। जब परमेश्वर वचन प्रकाश पुस्तक आए, अन्तिम अध्यायमा पुग्यो, त परमेश्वरले भन्नुभयो अब यसमा नथपियोस्। प्रकाशहरू बन्द गरी उहाँबाट प्रकाशहरू आएन, तैपनि मान्छेले लेख्न थाले वा लेख्ने काम जारी रहे, ती झुटा साबित भए, ती सङ्ग्रहित भएनन्, बाइबलमा क्यानोनाइज भएनन्। ती जबरजस्त गर्न सकेन हामीहरू परमेश्वरसँग। यसर्थ भविष्यवाणीको वरदान आज छैन, तर एउटा समयमा थियो। अथवा सेवाको भने सेवामा लागिरहौँ 7 पद, अथवा जसले सिकाउँछ ऊ सिकाउन लागिरहोस्। त कसै कसैलाई सेवाको वरदान छ, हैन? त सेवाको वरदान एक अर्काको हितको लागि, एक अर्काको उन्नतिको लागि सेवाको वरदान, सहयोग गर्ने, सेवा गर्ने वरदान दिइएको छ। त कसैलाई चाहिँ सिकाउने वरदान दिइएको छ, र जसलाई जे दिइएको छ त्यसमा लागिरहोस्। आत्मालाई बल्दो पार भनेर चपटाउन अथवा हामीले आफ्नो वरदानलाई प्रयोग गर्नुपर्दछ, अथवा प्रभुबाट दिइएको त्यो वरदान चाहिँ नै प्रयोग गरिरहनु पर्दछ। जति हामी प्रयोग गर्छौँ त्यसले परिपक्वता पाउँछ अथवा त्यो सिद्धतामा जान्छ। अब सिकाउन लागिरहोस्, अथवा 8 पद जसले अर्थ दिन्छ ऊ अर्थ दिनमा लागिरहोस्। व्यक्तिगत रूपमा घर घरमा होला, व्यक्ति व्यक्तिलाई भेटेर होला, संसारतिर जान आँटेको छ, उसलाई अर्थ दिनलाई कति महत्त्वपूर्ण कुरा हुन्छ त। उनलाई प्रेमपूर्वक सिकाउनु कति महत्त्वपूर्ण कुरा होला त। सुझाव दिनु कति महत्त्वपूर्ण कुरा होला त। तर त्यसलाई अस्वीकार गर्छन्, त्यो त उसको समस्या हो। त अर्थ दिने एउटा महत्त्वपूर्ण चाहिँ वरदान हो, ऊ अर्थ दिनमा लागिरहोस्, धेरैको जीवनलाई उत्थान गर्छ अर्थ दिने काम। व्यक्तिगत जीवनमा सुधार्ने, हैन, त्रुटिहरू देखाउने, सुधार्ने, ख्रिस्टमा जित्ने प्रयासहरू गर्नु कति महत्त्वपूर्ण हो। र जसले दिन्छ उसले मन खोलेर दियोस्। कसैले कतिलाई दिने वरदान दिइएको छ, प्रभुले दिनुहुन्छ, जसले अरूलाई दिन्छन्। त जसले दिन्छ उसले मन खोलेर दियोस्, प्रभुबाट दिइएको हो ताकि म दिन सकौँ। आमेन। थुपार्नलाई, सञ्चय गर्नलाई दिइन्न, प्रयोग गर्नलाई। भण्डारी चाहिँ भण्डारको भण्डारण गर्नलाई होइन कि वितरण गर्नलाई हो, हैन। एउटा चाहिँ कारिन्द अथवा चाहिँ जुन पहिलो कोरिन्थी 4 भन्छ, स्टेवार्ड्स, जिम्मेवार वा भण्डारी, परमेश्वर सत्यताको जिम्मा पाएको छ, परमेश्वरका अनुग्रहहरूको जिम्मा पाएको छ, त्यसलाई मन खोलेर बाँडौँ, मन खोलेर सिकाउँ, मन खोलेर अर्थ दिउँ, मन खोलेर दिउँ। र यसले अक्षरश दिने वरदानको कुरा गरेको छ। परमेश्वर कतिलाई दिने वरदान दिनुहुन्छ, अभावमा खाँचोमा परेकाहरूलाई दिने वरदान। र जसलाई यो वरदान दिएको छ भने पक्का छ, त्यो काममा लागिरहोस्। र जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्। अगुवाई गर्ने कार्य कतिलाई दिएको छ, नेतृत्व गर्ने, अगुवाई गर्ने, उसले त्यो यत्नसित गरोस्। धेरै त्यसमा चुनौतीहरू छन्, तर डिलिजेन्टली, एकदम मेहनत साथ गरोस् भन्ने अर्थ। नहिचकिचाइ अथवा नडगमगाए तपाईँ लाग्नुहुन्न, बगालले दुःख पाउँछ। एउटा लिडरसिपले साहसपूर्वक सबै खाले जटिलतामा, सबै खाले परिस्थितिमा लिड गर्ने कार्य जारी राख्दैन, बगालले दुःख पाउँछ। समस्या एकदम चाहिँ डरलाग्दो रूपमा त्यहाँ आउन सक्छ। यसर्थ जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। यसर्थ परमेश्वरले आफ्ना कामहरू गरून्, ती अङ्गहरूले आफ्ना कामहरू गरून् भनेर उहाँले विभिन्न खाले अनुग्रह दिनुभएको छ र त्यस मुताबिक परिचालित हुनु उहाँको इच्छा हो। तसर्थ जसका जे जति अथवा जे वरदान छन् त्यसैमा ऊ लागिरहोस्। वरदान खुट्याउनु यसकारण महत्त्वपूर्ण छ। मलाई के वरदान छ? जे वरदान छैन त्यसको अपेक्षा गर्नु गलत हुन्छ, उसले काम राम्रो गर्दैन।
त्यो त सुन्नेहरूले जज गर्ने कुरा हो अथवा हेर्नेहरूले त्यसको मूल्याङ्कन गर्ने कुरा हो। तर जसले जे वरदान पाएको छ त्यो काम गर्दा त्यो राम्रो देखिन्छ, सबैलाई थाहा हुन्छ उसमा यो वरदान छ, उसले अरूले गर्न नसक्ने काम गर्छ त्यस क्षेत्रमा। यसर्थ हामीले आफ्नो वरदान खुट्टाई त्यसमा लागिरहनु आवश्यक छ र यसरी नै हामी उहाँको महिमा गर्छौँ। यसर्थ यसकारण भाइहरू, अब यी सबै सैद्धान्तिक वा शिक्षाका महत्त्वपूर्ण भागहरूको अध्ययनपछि अब हामी व्यवहारिक पाटोमा, यसर्थ 12 अध्याय, 13 अध्याय, 14 अध्याय सबै अध्यायहरू बाँकी जो छन् रोमीको पुस्तकको, यी सबै व्यवहारिक पाटोहरू छन्। हामी कसरी जिउँछौँ त? अब 9 पददेखि ज्यादै स्पष्ट साथ उल्लेख गरेर क्रिस्चियन आचार व्यवहार होइन, 13 अध्यायमा चाहिँ अधिकारीको अधीनतामा होइन, यस प्रकारले एक पछि अर्को गर्दै यो व्यवहारिक पाटोलाई यसले समेटेको छ बाँकी अध्यायहरू 12 अध्यायदेखि पछिको अध्यायहरू। त अन्तमा हामीहरू यही कुरालाई आज मनन गर्छौँ कि हामी संसारसित एकनासी हुन सक्दैनौँ, किनभने त्यो धोकापूर्ण छ र त्यो आशिषको मार्ग होइन। तर हामीहरू परमेश्वरमा पवित्र, मनपर्ने र जिउँदो बलिदान रूपमा आफूलाई सुम्पन्छौँ, त्यस अनुरूप जिउँछौँ। यो नै उहाँमा उचित सेवा हो। हुन्छ, हामी प्रार्थना गर्नेछौँ केही समय मनमा। प्रभुले यस वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। आउँछौँ।